पछिल्लो 24 घण्टामा 2421 जनामा कोरोना संक्रमण, 3558 जना संक्रमण मुक्त, 81 जनाको ज्यान गयो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा निवेदक पक्षको बहस जारी। दावी पुगेकाले देउवालाई प्रधानमन्त्री नियुक्त गरिनुपर्ने अधिवक्ताहरूको जिकिर। सरकार गठनमा संसदीय दलभित्र पसेर निर्णय गर्ने अधिकार नभएको अधिवक्ताको तर्क। संसद विघटनमा राष्ट्रपतिको पनि बदनियत भएको जिकिर। प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्चको आदेशको सम्बन्धमा नेतासँग छलफल। पार्टी विवादमा पनि नेताहरूले राखे धारणा। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बोलाए आफू पक्षीय केन्द्रीय सदस्यको बैठक। आगामी महाधिवेशन लक्षित रणनीतिमा छलफल हुने। नेकपा एकीकृत निर्वाचन आयोगमा दर्ता, चुनाव चिन्ह कलम। सुदूरपश्चिम प्रदेश सरकारको बजेटमा प्रदेशसभा सदस्यको तीव्र असन्तुष्टि। मनोमानी तरिकाले योजना बाँडिएको भन्दै सत्ता पक्ष र प्रतिपक्षको विरोध। लुम्बिनी प्रदेशसभा बैठक आज पनि सूचना टाँस गरेर स्थगित। अर्को बैठक असार 27 गतेका लागि बोलाइयो। आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक शर्मा सहित 3 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। राजस्व चुहावट गरेर भ्रष्टाचार गरेको आरोप। धौलागिरी अस्पताल बागलुङमा अक्सिजन प्लान्ट निर्माणको काम अलपत्र। ठेकेदार कम्पनी छनौट भइसक्दा पनि बजेट उपलब्ध हुन सकेन। कञ्चनपुरको नदी किनारामा बसोबास गर्दै आएका स्थानीयद्वारा उचित व्यवस्थापन गर्न सरकारसँग माग। लगत सङ्कलन कार्य सम्पन्न गरे पनि सुनवाईमा ढिला सुस्ती। राष्ट्रिय सरकारका विषयमा सरकार कमजोर रहेको सांसदहरूको आरोप। पहिरो गएका ठाउँमा राहत र उद्धारका कार्यमा तीव्रता दिन माग। मेलम्ची खानेपानी आयोजना फेरि अनिश्चित। हालैको बाढीले 1 अर्ब भन्दा बढीको क्षति भएको अनुमान। खेलाडीहरूलाई मासिक रूपमा दिने आर्थिक सुविधालाई निरन्तरता दिन उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा सरकारको ध्यान आकर्षण। आर्थिक सुविधा निरन्तर नभएको गुनासो आइरहेको भनाई। अमेरिकन फौजी किराले मकै बाली नष्ट गरेपछि भोजपुरको पौवादुङमा गाउँपालिकाद्वारा निशुल्क विषादी वितरण। समस्या परेका कृषकलाई लक्षित। सर्लाहीमा इँटा उद्योगले खनेको खाल्डोमा जमेको पानीमा डुबेर बुधबार दाजुभाइको मृत्यु। 8 वर्षीय रियाज र 6 वर्षीय नियाज अन्सारीको मृत्यु। बीमा कम्पनीहरूको लगानी 4 खर्बमाथि, करिब 15% सेयर बजारमा भित्रियो। EPS मार्फत कोरिया जान सन् 2019मा भाषा परीक्षा उत्तीर्ण गरेकालाई फेरि मेडिकल परीक्षण गर्न विभागको निर्देशन। रंगेली नगरपालिकाको सहयोगमा बीओपी भवन निर्माण। सरकारले दोस्रो चरणमा नेपाल भारत सीमा क्षेत्रमा बीओपीको संख्या थपेर 500 पुर्याउने लक्ष्य। गाउँमा उत्पादित आलुले पाएन बजार। हुम्लाको डाँडाफैया, ठेह, हेल्दुम, माझा, चिप्रा र याङचुमा उत्पादित आलुले बजार नपाएको किसानको गुनासो। पर्यटन पूर्वाधारमा जोड दिँदै सिद्धार्थनगर होटल रेस्टुरेन्टको सेवा 24 घण्टा नै सञ्चालन गर्न पाउनुपर्ने व्यवसायीहरूको माग। सतुवाको पर्वतमा व्यावसायिक खेती सुरु। बिक्रीको समस्या नहुने र पर्याप्त मूल्य समेत पाइने भएपछि कृषकहरू यस खेतीतर्फ आकर्षित। मेकअपका सामान आयातमै बाहिरियो 10 अर्ब। देशभर करिब 12,000 कस्मेटिक व्यवसायी यसमा संलग्न। जातीय कारणले कोठा नदिएको अभियोगमा 3 दिन अघि पक्राउ परेकी घरबेटी थुना मुक्त। जिल्ला अदालत काठमाडौँद्वारा घरबेटी सरस्वती प्रधानलाई छाड्न आदेश। चामेमा मर्स्याङदी नदी फेरि थुनियो। नदी थुनिएपछि पुल नजिकै रहेको एक विद्यालय पनि जोखिममा।
कर्णाली प्रदेशमा कोरोनाको संक्रमण दर घट्यो, जोखिम भने कायमै। रोल्पा नगरपालिकाको हुमामा मंगलबार राति आएको पहिरोले दुई तले घर पुर्दा 3 जनाको घटनास्थलमै मृत्यु। नेपाल टेलिकम एनटीसीको कोर सिस्टममा समस्या भएपछि बुधबार बिहान 6:30 बजेदेखि मोबाइल नम्बरमा फोन नलाग्ने समस्या समाधान। पर्वतको पैयुँ गाउँपालिका 7 भोरले एक हप्ताका लागि सिल, एउटै वडाका 20 जनामा कोरोना संक्रमण पुष्टि। सर्लाहीको ईश्वरपुर नगरपालिकामा हात्तीको आक्रमणबाट एकजनाको मृत्यु, 55 वर्षीय राम आशिष महतोको मंगलबार राति मृत्यु भएको जानकारी। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहामा ना 1 क 5551 नम्बरको ट्रिपरमा अचानक आग लागि चालकले हाम फालेर ज्यान जोगाए। पोखरा स्थित संक्रामक तथा सरुवा रोग अस्पतालमा पुरी फाउन्डेसन बेल्जियमको समन्वयमा अक्सिजन प्लान्ट स्थापना हुने। बाँकेमा 10 किलो 400 ग्राम अफिमसहित प्रहरीद्वारा एकजनालाई पक्राउ, पक्राउ पर्नेमा 37 वर्षीय तिलक बहादुर शाही। निषेधाज्ञाको समयमा चार्टर उडानमा ट्राभल एजेन्सीले महँगो भाडा असुल गरेको गुनासो, महँगो भाडामा यात्रा गरेको भए प्रमाण दिन यात्रुसँग सरकारको आह्वान। 77 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई कोभिसिल्ड खोपको दोस्रो मात्रा दियो। ललितपुर महानगरपालिकाका 8वटा केन्द्रबाट खोप कार्यक्रम सञ्चालन। मेलम्ची नगरपालिकाका बाढी प्रभावितलाई रूपन्देहीको तिलोत्तमा नगरपालिकाले राहत स्वरूप 5 लाख रुपैयाँ दिने निर्णय। एउटा पालिकामा विपद पर्दा अर्को पालिकाले सक्दो सहयोग गर्नुपर्छ भन्ने मान्यता। विभिन्न पशुपक्षीको आवाज निकालेर सामाजिक सञ्जालमा भाइरल बनेकी सन्तोषी सुब्बाको हत्या, घटनामा संलग्नको खोजी भइरहेको प्रहरीको भनाई। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षमा नयाँ योजना नल्याई पुरानैलाई निरन्तरता दिने, क्रमागत योजनाहरू सम्पन्न गरी उपभोक्तालाई सुम्पने नीति। बागलुङमा पहिरोका कारण 30,000 जनसङ्ख्या प्रभावित हुने अनुमान, 24वटा वडामा पहिरोको मध्यम र 8वटा वडामा न्यून जोखिम। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकालाई भक्तपुरको मध्यपुर थिमी नगरपालिकाद्वारा आर्थिक सहयोग। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोनाका 50,000 भन्दा धेरै नयाँ संक्रमित फेला। कोरोना संक्रमणका कारण 1358 जनाको मृत्यु। अफगानिस्तानका 50 भन्दा धेरै जिल्ला तालिबानको कब्जामा, हिंसात्मक घटना बढ्दै गएकोमा राष्ट्रसङ्घद्वारा चिन्ता व्यक्त। पाकिस्तानको लोहार स्थित जोहार टाउनमा विस्फोट हुँदा 2 जनाको मृत्यु, 21 घाइते।